धन्यवाद सभामुखज्यू। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यो भित्रबाट कर्णाली प्रदेश स्थापनाको निम्ति सङ्घर्ष गर्ने एउटा सुनौलो अवसर र त्यो सुनौलो अवसरलाई उपयोग गर्दै कर्णालीका जनताले सङ्घर्ष गरेर आजकै दिन स्थापित भएको सङ्घर्षका कथा र व्यथासहित बलिदानसहित जन्मिएको यो कर्णाली प्रदेश स्थापना दिवसको सन्दर्भमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कर्णाली प्रदेश स्थापनार्थ जसले बलिदान गर्नुभयो ती महान र अमर शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र कर्णाली प्रदेश प्राप्तिको लागि सङ्घर्ष गर्ने ती महान जनसमुदायहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै कर्णाली प्रदेशको जाजरकोट लगायत तमाम जिल्लाहरूमा प्राकृतिक प्रकोपमा परेर र सडक दुर्घटनामा परेर जीवन गुमाउनेहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र हामीले प्रकृतिसँगको सङ्घर्षलाई कसरी व्यवस्थित गर्ने र मानव जीवनलाई सुदृढ व्यवस्थित कसरी गर्ने भन्ने कुरामा थप सृजनशीलता पैदा होस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हिजो मात्रै विश्वासको मत प्राप्त गर्नुभएको सरकारलाई, मुख्यमन्त्री लगायत सरकारलाई म फेरि पनि बधाई दिन चाहन्छु र हिजो मात्र नियुक्ति हुनुभएका माननीय मन्त्रीज्यूहरूलाई म कार्यसफलताको शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले कर्णाली प्रदेश मात्रै होइन, यो सङ्घीयता प्राप्तिका पछिल्ला चरणका सङ्घर्षको कुरा मात्रै होइन, 7 दशक लामो सङ्घर्ष, त्यसपछि पनि कर्णाली प्रदेश प्राप्तिको निम्ति सङ्घर्ष र त्यही जगमा उभिएका सरकारका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्ने अवस्था किन आइलाग्यो? सायद आज हामी सबैले समीक्षा गर्नुपर्ने विषय त्यही छ। हामीले भोलि आउने चुनौतीका सम्भावनाहरूलाई मध्यनजर गर्न सकिराखेका छौँ या छैनौँ? हामी चाहन्छौँ एकचोटि सङ्घर्ष हुन्छ, बलिदान हुन्छ, हामी सबैलाई अनुभूति हुन्छ कि फेरि यी दिन हामीले बेहोर्न नपरोस्, फेरि हामीले सङ्घर्ष गर्न नपरोस्, फेरि आन्दोलन गर्न नपरोस्, सुखपूर्वक बाँच्न पाइयोस्, न्यायपूर्ण ढङ्गले बाँच्न पाइयोस्, सेवा सुविधाहरू प्राप्त हुन्, बेरोजगार कोही नहोस्। हामी सबैको यो कामना हुन्छ। जब आन्दोलनहरू सेलाउँदै जान्छन्, हामी सदनमा पुग्छौँ, हामी सत्तामा पुग्छौँ, यी सबै कुराहरू बिर्सिँदै गए जस्तो किन हुन्छ? मलाई यो प्रश्नले बार बार घोचिरहन्छ र हामी सबैलाई घोच्नु पनि पर्छ। फेरि पनि हामीले एकचोटि 7 सालदेखि गत साल भदौसम्मको परिवेशलाई सम्झ्यौँ, समीक्षा गरौँ र आज हामीले चाल्नुपर्ने कदमहरूको विषयमा छलफल गरौँ, बहस गरौँ। र मलाई कहिलेकाहीँ के अनुभूति हुन्छ भने हामी छलफल र बहसदेखि किन डराइरहेका छौँ, किन हिचकिचाइरहेका छौँ, वा हामी छलफल र बहसलाई पनि बन्ध्याकरण गर्न किन खोज्छौँ? हाम्रा संवैधानिक, हाम्रा कानुनी दायराहरूलाई पनि हामी मिच्ने कोसिस किन गर्छौँ? त्यो दुस्साहस हामी किन गर्छौँ? सभामुख महोदय, म यसको जवाब चाहन्छु। किन हुन्छ यस्तो? किन भइरहेको छ यस्तो? त्यसकारण सरकार सरकारको लागि होइन, एकथान मान्छेहरूलाई झन्डा हल्लाउनलाई होइन, सदन 40 जना सांसदहरूले जागिर खानलाई होइन, कर्णालीका समस्याहरूलाई समाधान गर्न हो, कर्णालीका चुनौतीहरूलाई सामना गर्न हो, कर्णालीका सम्भावनाहरूलाई खोतल्दै त्यसलाई अगाडि बढाउन हो। यतातिर हामी किन गइराखेका छैनौँ? दलीय हिसाबले हाम्रा आफ्ना दलहरू छन्, आफ्ना विचारहरू छन्, आफ्ना भावनाहरू छन्, स्वाभाविक ढङ्गले हुने नै भए। तर त्यो भित्र पनि के कुरा सही हो, के कुरा गलत हो भन्ने कुरा दलीय पूर्वाग्रहको आधारमा होइन, आवश्यकताको आधारमा उठान गरिएका विषयहरू आवश्यक हुने या कसले उठायो कसले उठायो भन्नेबाट होइन, विषय के उठ्यो, सही उठ्यो कि गलत उठ्यो, यो कार्यान्वयन गर्न योग्य छ कि छैन, छलफल बहस गर्न योग्य छ कि छैन। सभामुख महोदय, तर्क हजार गर्न सकिन्छ, तथ्य एउटै हुन्छ। तथ्यले के देखाउँछ भने हामीलाई सुख चाहिएको छ, कर्णालीवासीलाई सुख चाहिएको छ, कर्णालीवासीलाई खुसी चाहिएको छ। हामीले जुन जता जे दर्शनको व्याख्या गरे पनि, छलफल गरे पनि, बहस गरे पनि, यदि हामी कर्णाली बनाउन चाहन्छौँ भने, कर्णालीको समृद्धि चाहन्छौँ भने हाम्रो आधार बिन्दु, हाम्रो मिलन बिन्दु, हाम्रो प्रस्थान बिन्दु यही हो र यही हुनुपर्छ। तर हाम्रा मानसिकताहरू कहीँ न कतै बरालिएका छन् र मलाई भन्न लाग्छ, मन लाग्छ कतिपय सन्दर्भमा, चाहे त्यो सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा होस्, चाहे अरू कुनै सन्दर्भमा होस्, सकारात्मक कुरा उठ्दा पनि हामी दास मनोवृत्तिबाट माथि उठ्न किन सक्दैनौँ? हामी दास मनोवृत्तिबाट माथि किन उठ्न सक्दैनौँ? र यो 21औँ शताब्दीमा पनि हाम्रा सम्बन्धहरू दास र मालिकका सम्बन्ध किन बनिराखेका छन्? हामीले सङ्घीयताको विषयमा कुरा उठाउँदै गर्दा हामीले भन्ने गरिराखेका छौँ वित्तीय सङ्घीयताको कुरा, हामीले भन्ने गरिराखेका छौँ कानुनी सङ्घीयताको कुरा, हामीले भन्ने गरिराखेका छौँ प्रशासनिक सङ्घीयताको कुरा। एकातिरबाट सङ्घले हाम्रा एकल अधिकारहरूलाई पनि कुण्ठित गर्दै अनेक हत्कण्डा प्रयोग गरेर नालायक बनाउने साबित गर्ने, अर्कोतिर हामीले प्राप्त गरेका अधिकारहरूलाई पनि, हामीले लागू गर्न सक्ने र गर्न सक्ने अधिकारहरूलाई, प्रयोग गर्न सक्ने अधिकारहरूलाई पनि सकारात्मक प्रतिस्पर्धाका साथ किन अगाडि बढाउन सकिराखेका छैनौँ? सायद आज हामी सबैले समीक्षा गर्नुपर्ने विषय यही हो। बिना पूर्वाग्रह हामीले यी छलफल र बहसहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखिराखेको छु। र यसै सन्दर्भमा मैले एउटा कर्णाली समृद्धि सम्बन्धी असार 11 गते एउटा बिल पेश गरेको थिएँ र असार 12 गते त्यो दर्ता भयो र आज श्रावण 4 भइसक्यो र त्यो विधेयक म्याच्योर्ड हुन 7 दिन लाग्दो रहेछ। हाम्रो नियमावलीले त्यही भनेको छ, तर आजसम्म त्यो अत्तो पत्तो पनि छैन। र यो कुनै एउटा मनोगत इच्छाले ल्याएको कुरा पनि होइन, यो कर्णालीको आवश्यकतामा ल्याएको विषय हो। यो राजकुमारले ल्याएको हुनाले गलत, अरू कसैले ल्याएको हुनाले सही भन्ने मनोवृत्ति हाम्रो जे छ यहीँनिर कतै चाहिँ गडबड भइरहेको छ भन्ने मलाई अनुभूति भइरहेको छ। सायद कर्णाली समृद्धिको कुरा त हाम्रा पञ्चवर्षीय योजनाहरूमा पनि सुरुदेखि उठ्दै आएको विषय हो। त्यसलाई अलि सङ्गठित गर्ने कुरा, त्यसलाई अलि व्यवस्थित गर्ने कुरा, त्यसलाई अलि सुदृढ गर्ने कुरा एउटा टार्गेट राखेर, एउटा लक्ष्य राखेर, एउटा दायरा फ्रेमवर्कमा त्यसलाई ल्याएर अगाडि बढौँ भन्ने कुरा मात्रै मैले व्यवस्थित गरेको कुरा हो। त्यो सदनबाट पारित भएको कुरा पनि हो कर्णाली समृद्धिको विषय। म मुख्यमन्त्री हुँदै गर्दा अर्थमन्त्री माननीय वेदराज सिंह हुनुहुन्थ्यो, उहाँले बजेट भाषणमा 1.5 अर्ब बजेट पनि छुट्याउनु भयो र कानुन बनाए कार्यान्वयन गरिनेछ भनेर उहाँले चाहिँ पढ्नुभयो। अब अहिले कानुन त कसरी सम्भव होला र भनेर हामी तीनजना बस्यौँ पनि। माननीय जीवनबहादुर शाही पूर्व मुख्यमन्त्री, निवर्तमान मुख्यमन्त्री हेमलाल कँडेल र म तीनजना बसेर हामी छलफल गऱ्यौँ। यो प्रोजेक्ट राम्रो छ, यो कानुन बेगर बनाएर जाँदा भोलि चाहिँ निरन्तरतामा नजान पनि सक्छ, अर्को सरकार बदलिँदा अगाडि नबढ्न पनि सक्छ, किनकि हाम्रो परिपाटी त्यस्तै छ। कानुन बनाएर जाँदाखेरि नै राम्रो हुन्छ, कानुन बनाएर अगाडि बढौँ भनेर छलफल भयो। मैले राम्रै ठाने, ठिकै छ भने र हामी त्यसरी अगाडि बढ्यौँ। हाम्रो सङ्घीयताको अभ्यास दलतन्त्रमा अभिव्यक्त हुँदै गर्दा सरकार चेन्ज पेन्ज हुने स्थिति आइपुग्यो। मान्य हेमलाल कँडेल मुख्यमन्त्री हुन आइपुग्नुभयो। त्यति बेला हाम्रो एउटा समझदारी पनि भएको थियो कि कर्णाली समृद्धि परियोजना अगाडि बढाउने भनेर। भएन, यो वर्ष पर्खेँ, अर्को वर्ष पर्खेँ, भएन। बिचमा छलफल गऱ्यौँ हामीले। विपक्षी दलको नेता पूर्व मुख्यमन्त्री जीवन शाही यहीँ हुनुहुन्छ, निवर्तमान मुख्यमन्त्री। हामी फेरि बस्यौँ, फेरि छलफल गऱ्यौँ, किन अड्किराखेको छ त यो कुरा, के कुराले अड्काइराखेको छ? के कर्णालीका युवाहरूलाई रोजगारको आवश्यकता छैन? के कर्णाली आत्मनिर्भर हुनु पर्दैन? के कर्णाली सधैँ विदेशै धाउनु पर्छ? हाम्रा पाखाबारीहरू, हाम्रा जग्गा जमिन बाँझो भइरहेको छ, यसलाई हराभरा बनाउनु पर्दैन? हामीले जनदिशा अवलम्बन गर्नु पर्दैन? हामीले जनपरिचालन गर्नु पर्दैन? हामी जनतासँग सहकार्य गर्नु पर्दैन? जनतातिर फर्किनु पर्दैन? हामीले छलफल गऱ्यौँ, हामीले बहस गऱ्यौँ र त्यति बेला वर्तमान मुख्यमन्त्री मङ्गलबार साई, वर्तमान मन्त्री जितबहादुर मल्ल र तात्कालीन अर्थमन्त्री वेदराज सिंह, तीनजना मान्यज्यूहरूको हामीले कार्यदल पनि निर्माण गऱ्यौँ शीर्ष तहमा बसेर। उहाँहरूले आधार तयार पारेको विधेयक हो यो। र त्यो विधेयक मैले निवर्तमान मुख्यमन्त्रीलाई यसरी चाहिँ तयार भएको छ भनेर दिएँ पनि, तर कहीँ कतै सुनवाई भएन। यो लामो प्रक्रिया गुज्रिसकेपछि मैले गैर सरकारी विधेयक ल्याउन बाध्य भएको हुँ। यो बाध्यता मेरो मात्रै बाध्यता होइन, यो एउटा कर्णालीको गरिबीसँग लड्ने अस्त्र हो, कर्णालीका युवाहरूलाई रोजगार दिने अस्त्र हो। कर्णाली माग्न मात्रै जानेको छैन, कर्णालीले अब दिन पनि जानेको छ भन्ने एउटा सन्देश दिने कुरा, राष्ट्रव्यापी प्रभाव गर्ने कुरा पनि हो। र आज मलाई अचम्म लागेको छ, म निशब्द जस्तो भएको छु। यो विधेयक कहाँ हराइराखेको छ, किन हराइराखेको छ, कुन स्वार्थमा हराइराखेको छ? त्यसकारण म यो विधेयकप्रति, यो विधेयकको प्रक्रिया चाहिँ किन डम्पिङ गरिएको छ, यसलाई तुरुन्त अगाडि बढाइयोस् म माग गर्न चाहन्छु। र यो माग मैले आज सम्मानित सदनमा गरेको छु, यो माग आज मैले कर्णाली प्रदेश सरकारसँग गरेको छु र यो माग लिएर कर्णालीका बेरोजगार युवाहरूसँग जान नपरोस् भन्ने कुरा पनि म यो सदन समक्ष राख्न चाहन्छु। कसैलाई हाँसो लाग्ला, कसैलाई मजाक लाग्ला, मलाई लाग्छ यहाँ डराउनु पर्ने कुनै कारण छैन। किन डराउने? बजेट खर्च हुन्छ। के को लागि बजेट? के को लागि बजेट? के को लागि सरकार? सरकार जनताको लागि होइन, सरकार गरिबहरूको लागि होइन, सरकार रोजगारीको लागि होइन। अनि हिचकिचाउनु पर्ने कारण के आइलाग्यो? छलफल बहस गर्नदेखि किन डराउनु पर्ने? मलाई यो कुरा राख्न मन लागिराखेको छ कि हाम्रो नीति, हाम्रो विधि, हाम्रा ऐन कानुन, हाम्रो जनशक्ति, हाम्रो बजेट, यी सबै कुरा जनतातिर फर्किएको हुनुपर्छ र जनदिशा अवलम्बन गरेर मात्रै हामी कर्णालीलाई समृद्ध बनाउन सक्छौँ। कर्णालीको वन, कर्णालीको जङ्गल, कर्णालीको जडीबुटी, कर्णालीको जमिन, कर्णालीको पानी, कर्णालीको खानी र कर्णालीको जवानीलाई हामीले एकसाथ परिचालन गरेर एउटा नयाँ अभियानबाट मात्रै हामीले समृद्ध कर्णाली निर्माण गर्न सक्छौँ भन्ने विश्वास राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।